शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी दिने बीएस नेपाल इन्फो युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। सूर्योदय वोमी लघुवित्त वित्तीय संस्थाको एफपीओ बाँडफाँड भएको छ। बिक्री प्रबन्धक कुमारी क्यापिटलको कार्यालयमा कम्पनीको एफपीओ आज साउन 16 गते बुधबार बिहान 8 बजे बाँडफाँड भएको हो। आज बिहान बाँडफाँड भएको हो। कम्पनीको एफपीओमा मागभन्दा बढी आवेदन परेकोले गोला प्रथाबाट सेयर बाँडफाँड भएको हो, जसमा 4672 जनाले 10-10 किताका दरले सेयर पाएका छन् भने भाग्यमानी 9 जनाले थप एक एक किता गरी 11 किता सेयर हात पारेका छन्। त्यस्तै आवेदन दिएका 16,54,403 जनाको हात रित्तो भएको छ। यस्तै 1101 जनाको आवेदन रद्द भएको छ। 1101 जनाको आवेदन रद्द भएको छ र अन्य धेरैजनाको हात खाली भएको छ। कम्पनीको एफपीओमा अन्तिम दिनसम्म 510.13 गुणा बढी आवेदन परेको थियो। कम्पनीको एफपीओमा 2 अर्ब 38 करोड 37 लाख 90 हजार रुपियाँ बराबरको आवेदन परेको थियो। एफपीओ रिजल्टको लागि लिङ्क डिस्क्रिप्सनमा दिएको छु, हेर्नुहोला। यो कम्पनीको एफपीओ तपाईँ एकदमै थोरैलाई परेको छ र जो जो भाग्यमानलाई परेको छ एकदमै राम्रो भएको छ। दोस्रो बजारमा यो कम्पनी कारोबार भइरहेको छ र हाल 1140मा यो कम्पनी कारोबार भइरहेको छ भने अझै बढ्दो क्रममा रहेको छ र जसलाई परेको छ तिनीहरू भाग्यमानीले राम्रै कमाई गरेका छन् भन्न सकिन्छ। यस च्यानलमा यस्तै सेयर सम्बन्धी जानकारीहरू आउने गर्छ। सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।